एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ दिनेश श्रेष्ठ। कार्यक्रम हो Hot News Express. No break no end, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। 33 किलो सुन र सनम हत्याकाण्डका मुख्य नाइके चुडामणि उप्रेती गोरेसहित 28 जनालाई जिल्ला अदालत मोरङले पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको छ। विशेष अनुसन्धान टोलीले गोप्य सूचनाको आधारमा गोरेलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाट मंगलबार बिहान 5:34 नियन्त्रणमा लिएको थियो। गोरेलाई मंगलबार नै जिल्ला अदालत मोरङमा पेश गरिएको हो। पक्राउ परेको गोरेलाई गृह मन्त्रालयको छानबिन समितिले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। मन्त्री परिषदको चैत्र 20 गते बसेको बैठकले गृह मन्त्रालयका सहसचिव ईश्वर चन्द्र पौडेलको संयोजकत्वमा संगठित अपराध निवारण ऐन 2072 को दफा 12 बमोजिम विशेष अनुसन्धान टोली गठन गरेको थियो। सुरुमा अध्ययन अनुसन्धानको लागि 45 दिनको समय पाएको समितिलाई सरकारले जेठ मसान्तसम्मको समय थप गरेको छ। टोलीले 33 किलो सुन काण्डमा संलग्न भएका 65 जना विरुद्ध 2075 जेठ 19 गते मोरङ जिल्ला अदालतमा विभिन्न आपराधिक समूहको स्थापना लगायत संगठित अपराध ऐन अन्तर्गत आकर्षित हुने अभियोजन सहितको मुद्दा दर्ता गरिरहेको छ। टोलीले अनुसन्धानको दायरामा राखेका बारेमा पनि प्रारम्भिक सोधपुछका क्रममा गोरेबाट थप तथ्य र सूचना प्राप्त भएको जानकारी दिए पनि समितिले ती सूचना भने सार्वजनिक गरेको छैन। पत्रकार सम्मेलनमा समितिका संयोजक पौडेलले अनुसन्धान अत्यन्तै जटिल र गम्भीर प्रकृतिको भएकोले विषयलाई गम्भीरतापूर्वक लिन पनि आग्रह गरिएको छ। यसअघि प्रतिवादी बनाइएका यसै मुद्दाका 65 मध्ये 33 फरार र 32 जनालाई अदालत समक्ष पठाइसकिएको छ। मुद्दाका मुख्य अभियुक्त मोरङ उर्लाबारी 4 घर भई काठमाडौँको गौरीघाटमा बसोबास गर्दै आएका थिए। 33 किलो सुनकाण्डपछि उनी फरार सूचीमा रहेका थिए। गृहमन्त्री रामबहादुर थापा बादलले विकास र समृद्धिको लागि नयाँ सुरक्षा रणनीति अपनाउनु पर्ने बताउनु भएको छ। सोमबार वीरेन्द्रनगरमा कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्ने क्रममा मन्त्री थापाले यस्तो बताउनु भएको हो। सुशासन बिना विकास सम्भव नभएको चर्चा गर्दै गृहमन्त्री थापाले भ्रष्टाचारको उन्मूलन बिना विकास सम्भव नभएको बताउनुभयो। सुशासनका निमित्त सरकार कटिबद्ध भएको बताउँदै सबै प्रकारका सिन्डिकेटका अपराधहरूलाई सरकारले नियन्त्रणमा लिने दावी गर्नुभयो। गृहमन्त्री थापाले भ्रष्टाचारीहरूलाई स्टेजमा ल्याउने अभियान थाल्ने उद्घोष गर्नुभएको छ। सुन तस्करका नाइके चुडामणि उप्रेती गोरेको पक्राउले विभिन्न किसिमको तस्करीको सञ्जाल भत्काउन महत्त्वपूर्ण भूमिका खेलेको समेत चर्चा गर्नुभयो। गोष्ठीमा कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी, गृह मन्त्रालयका सचिव, सहसचिव लगायत अन्य विभिन्न सुरक्षा अधिकारीहरूको समेत सहभागिता रहेको थियो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले केन्द्रीय सरकारले प्रदेश सरकारमा मुख्यमन्त्रीको विदेश भ्रमण स्वीकृत नगरेर द्वन्द्व बढाउन खोजेको बताउनु भएको छ। एबीसी न्युजसँग विशेष कुरा गर्दै संयोजक भट्टराईले 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई केन्द्रीय सरकारले विदेश भ्रमणको स्वीकृति नदिँदा आगामी दिनमा द्वन्द्व फैलने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले राउतको विदेश भ्रमण सरकारले रोक्न नहुने धारणा राख्नुभयो। उहाँले मुलुकमा संघीयता कार्यान्वयनकै चरणमा भएको समयमा केन्द्रको हस्तक्षेप हुँदा आगामी दिनमा समस्या आउन सक्ने जिकिर गर्नुभयो। भट्टराईले मुलुकका हरेक कर्मचारी, राजनीतिज्ञ, सांसद र मन्त्रीहरू समेत विदेश भ्रमणमा जाने क्रम रहेको भन्दै कसैलाई पनि पूर्वाग्रही किसिमले रोक्न नहुने बताउनुभयो। अमेरिकामा रहेका मधेसी समुदायको निमन्त्रणामा अमेरिका भ्रमणको लागि अनुमति माग्नुभएका राउतलाई संघीय सरकारले अहिले उपयुक्त समय नभएको भन्दै भ्रमण स्वीकृति रोकेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको नीति तथा कार्यक्रमलाई योजनाको पुलिन्दाको संज्ञा दिँदै संघीय संसदमा त्यसबारे आवाज उठाउने भएको छ। मंगलबार बसेको संसदीय दलको बैठकले सरकारको नीति तथा कार्यक्रमलाई पुरानै शैली र केन्द्रीकृत प्रणालीको सपना बाँड्ने योजनाको पुलिन्दा मात्रै भएको संसदमा आवाज उठाउने निर्णय गरेको हो। नीति तथा कार्यक्रममा स्थानीय र प्रदेश सरकारलाई बलियो बनाउने स्पष्ट खाका नभएको, एक वर्षभित्र कुन कुन क्षेत्रमा के कति उपलब्धि हुन्छ भन्ने रेखाङ्कन गर्न नसकिएको आरोप कंग्रेसले लगाएको छ। संघीय संरचनामा मुलुक रहे पनि नीति तथा कार्यक्रमले तीन तहको सरकार भएको अनुभूत दिन नसकेको तथा पूर्ववर्ती सरकारको जस्तै केन्द्रीकृत नीति अवलम्बन गरिएको ठहर कंग्रेसले गरेको छ। सरकारले नीति तथा कार्यक्रमका सैद्धान्तिक पक्षबारे प्रमुख प्रतिपक्षी दलसँग छलफल नगरी एकलौटी रूपमा अघि बढेको टिप्पणी कंग्रेसले गरेको छ। सरकारको नीति तथा कार्यक्रमले प्रदेश र स्थानीय सरकारलाई मार्गदर्शन गरी हातेमालो गर्दै अघि बढ्नुपर्ने भए पनि त्यो नभई घोषणापत्रमा सीमित भएकोले जनताको विकास र समृद्धिको सपना साकार पार्न आफूहरूले संसदमा सशक्त आवाज उठाउने निर्णय कंग्रेसले गरेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा सरकारले नियोजित रूपमा नै राष्ट्रिय सभा र प्रतिनिधि सभाको अपमान गरेको ठहर कंग्रेसको छ। सोमबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओली उत्तरी छिमेकी चीन भ्रमणमा जाने निश्चित भएको छ। असारको पहिलो साता चीन भ्रमणमा जाने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीको भ्रमण नेपाल चीनबीच भएका विभिन्न सन्धि तथा सम्झौताको कार्यान्वयन तथा पहलमा केन्द्रित हुने बताइएको छ। नेपालले दिशा निर्देश गरेको समृद्धिको बाटोमा चीन सरकारको सहकार्यको लागि पनि छलफल गरिने भएको छ।
Hot News Express.
संघीय सरकारको पहिलो प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो दोस्रो अन्तर्राष्ट्रिय भ्रमणका लागि असारको पहिलो साता चीन भ्रमणमा जाने निश्चित भएको छ। प्रधानमन्त्री ओलीको भ्रमणका लागि परराष्ट्र मन्त्रालय र ओलीको सचिवालय, नेपालस्थित चिनिया दूतावास र बेजिङ स्थित नेपाली दूतावास सक्रिय भइसकेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागत तथा विदाईको दुई साता पनि बित्न नपाउँदै ओलीको चीन भ्रमणको तयारी सुरु भएको हो। त्यसो त प्रधानमन्त्री ओली नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी बने लगत्तै कम्युनिस्ट शासन भएको मुलुक चीन जान लागेका हुन्। असारको पहिलो साता चीन भ्रमणको तयारी भए पनि भ्रमणको मिति तथा कार्यतालिका भने सार्वजनिक भएको छैन। औपचारिक मिति परराष्ट्र मन्त्रालयले छिट्टै सार्वजनिक गर्ने तयारीमा छ। कुनै पनि राष्ट्रको उच्च ओहदाको अन्तर्देशीय भ्रमण दुवै राष्ट्रका लागि महत्त्वपूर्ण अनि चासोपूर्ण विषय हो। परराष्ट्र मन्त्रालयका अनुसार यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा विगतमा भएको सन्धि तथा सम्झौताको छलफल साथै कार्यान्वयनको पहल हुनेछ।
यो भ्रमणमा मूलत सन् 2016 को मार्चमा प्रधानमन्त्रीले त्यति बेला गर्नुभएको चीन भ्रमणको बेलामा भएका केही महत्त्वपूर्ण समझदारीहरू छन्, सम्झौताहरू छन्, तिनीहरूको कार्यान्वयनको ठोस खाका बनाउनुमा केन्द्रित हुनेछ। किनभने सम्झौता भए पनि त्यसपछि सरकार फेरियो, मुलुकको राजनीतिक परिस्थिति अलि भिन्न दिशामा अगाडि बढ्यो र ती सम्झौताहरू प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेनन्।
चीन सरकारको महत्वाकांक्षी मानिएको परियोजना वान बेल्ट वान रोड इनिसिएटिभलाई नेपालका साथै दक्षिण एसियाली मुलुकहरूका लागि पनि उत्तिकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री ओलीको भ्रमण यो महत्वाकांक्षी योजनाको कार्यान्वयनको पहल एवं चीन सरकारको सहयोगमा हुने विकास पूर्वाधार निर्माणलाई बढी प्राथमिकतामा राखेर छलफल गर्ने जनाएको छ।
बेल्ट एन्ड रोड इनिसिएटिभ्समा पनि हामीले हस्ताक्षर गरेका छौँ, हामी त्यसको अङ्ग भएका छौँ। नेपालको निम्ति भौतिक पूर्वाधार असाध्यै महत्त्वपूर्ण छ। त्यसमाथि पनि छिमेकी देशहरूसँग जोडिने पूर्वाधारहरू अत्यन्त महत्त्वपूर्ण छन्।
भ्रमणका क्रममा पछिल्लो समय सरकार स्वयंले अघि सारेका विभिन्न महत्वाकांक्षी योजनाहरूमा पनि चीनको सहकार्यका लागि पहल हुनेछ। आफ्ना छिमेकी मुलुकहरूसँग जोडिन बहुआयामिक नयाँ योजनाको साथै नेपाली उत्पादनलाई बजार व्यवस्थापन जस्ता विविध दृष्टिकोणबाट छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
यसचोटि हामीले त्यो ट्रान्जिट ट्रान्सपोर्ट ट्रिटीको प्रोटोकललाई पनि टुङ्ग्याउने तयारी गरिरहेका छौँ र त्यसले नेपालले चीनको बाटो भएर कुन समुद्री बन्दरगाह प्रयोग गर्ने या कुन सुक्खा बन्दरगाह प्रयोग गर्ने भन्ने कुराको तय गर्नेछ। नेपालमा उत्पादित वस्तुहरूको सहज पहुँच निम्ति त्यहाँ तपाईँहरूले वातावरण दिनुहोस् भनेर त्यसका लागि पनि हामीले केही कुराकानीहरू गर्नेछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तालिका र मिति सार्वजनिक नभए पनि असारको पहिलो साता चीन भ्रमणमा निस्कने पक्का छ। शक्तिशाली चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको चीनले छिमेकी नेपालका शक्तिशाली कम्युनिस्ट सरकारका लागि कतिको सहयोगी बन्ला चासोको विषय बनेको छ। तर चीनसँग कुनै पनि अप्ठ्यारो अवस्था नभएका कारण चीनले नेपाललाई विशेष महत्त्वको छिमेकीको रूपमा हेर्ने पक्का छ। नेपाल स्वयंले पनि चीनसँग आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर सम्बन्ध थप मजबुत बनाउनेछ भन्ने विश्वास गर्न सकिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
जैविक विविधता र दीर्घकालीन पर्यटन भन्ने नारासहित मंगलबार अर्थात् मे 22लाई विश्व जैविक विविधता दिवसको रूपमा मनाइएको छ। 1992 मे 22मा रियो डी जेनेरियोमा भएको पृथ्वी शिखर सम्मेलनले जैविक विविधताको महासन्धि अघि बढाउने दिनको सम्झनामा मे 22लाई विश्व जैविक विविधता दिवसको रूपमा मनाउन थालिएको हो।
Hot News Express.
पृथ्वीको 0.1% भूभाग ओगटेको नेपालमा 59 मिटरदेखि सगरमाथाको उचाइ 8848 मिटरसम्मको भौगोलिक अवस्थिति रहेको छ। यहाँ विविध भौगोलिकताबीच कयौँ विविधताहरू पाउन सकिन्छ, जुन प्रकृतिका अनुपम सम्पदाहरू र विविधताले निर्माण भएका छन्। नेपालमा प्राकृतिक क्षेत्रमा मात्र नभई कृषि क्षेत्रमा समेत विविधता पाइन्छ। नेपालको खुम्बुक क्षेत्र 4700 मिटर माथि उचाइमा रहेको छ। त्यहाँ आलु उत्पादन हुने गर्दछ, जबकि जापानको फुजी माउन्टेनको नै उचाइ यसभन्दा कम रहेको छ। नेपालमा साइबेरियाबाट हिमालयहरू नागेर चराहरू आउने गर्दछन्, जुन सबैभन्दा उचाइबाट उड्ने चरा हो। त्यसैगरी सबैभन्दा अग्लो पंक्षी सारस नेपालको तराई भूभागमा पाइन्छ। त्यसैगरी पतंग, भिरमाउरी जस्ता विभिन्न महत्त्वपूर्ण गुण भएका पंक्षी तथा कीटपतङ्ग नेपालमा पाइन्छ।
र यो 200 किलोमिटरभित्र उष्ण प्रदेशीय क्षेत्रमा पाइने बिरुवा र वनस्पति र अन्य जैव विविधता लगायत उच्च एल्पाइन भनेर भनिन्छ, त्यस्तोमा पाइने समेत यहाँ पाइन्छ। कतिभित्र? 200 मिटरभित्र।
यति धेरै विविधताहरूको बावजुद विश्वमा बढ्दो तापमानले जैविक विविधतालाई असर गरिरहेको छ। जस्तै कि वैशाख महिनामा फुल्ने गुराँस फुल फागुन महिनामै फुल्न थालेको छ। त्यसैगरी वृक्षरेखा पनि उँभोतिर सर्दै गएको नेपाली वैज्ञानिकहरूले कञ्चनजङ्घाबाट अपि हिमालसम्म गरेको अनुसन्धानले देखाएको छ। वृक्षरेखा भन्नाले पहाड चढ्दै गर्दा एउटा यस्तो बिन्दु आउँछ जहाँबाट माथि वृक्ष पाइँदैन। प्राध्यापक दिनेश भोजु 1.5 मिटरका दरले वृक्षरेखा माथि सर्दै गएको बताउनुहुन्छ। वृक्षरेखा सर्नु समग्रमा हेर्दा ठुलो समस्या जस्तो नदेखिए पनि यसले हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवनशैलीमा प्रभाव पार्ने उनको बुझाइरहेको छ। वृक्षरेखाभन्दा माथि चौर हुन्छ, जसलाई पशुचरण क्षेत्रको रूपमा प्रयोग गरिन्छ। वृक्ष क्षेत्र माथि सर्दै जाँदा त्यस चौरमा आश्रित पशुपालकहरूको जीविकोपार्जनको स्रोत गुम्ने तथ्य त एकातर्फ छँदैछ, अर्कोतर्फ जैविक क्षेत्रमा समेत यसले नकारात्मक असर पार्ने गर्दछ।
हामीले नेपालको पूर्व कञ्चनजङ्घादेखि पश्चिम महाकालीको आपिनाम्पासम्म त्यो अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्ने क्रममा के देखियो भने उच्च भूभागमा जहाँ जुन ठाउँलाई हामी वृक्षरेखा भनेर भन्छौँ, ट्री लाइन भनेर भन्छौँ, यदि हामीले पहाड चढ्यौँ भने पहाड चढ्दै जाँदाखेरि एउटा यस्तो स्थान आइपुग्छ जसको परतिर रुख पाइँदैन।
जलवायु परिवर्तनले विश्वमा परेको समस्या नेपालको मात्र निजी समस्या होइन। यद्यपि नेपाल जस्ता हिमाल भएका देशहरू तथा समुद्री तटमा रहेका देशहरू मुख्यतया जलवायु परिवर्तनको चपेटामा पर्दै आएका छन्। प्राध्यापक भोजु जलवायु समस्याबाट जुझ्न मुख्य दुई तरिकाहरू सुझाउँछन्। पहिलो, जलवायु परिवर्तनसँग अनुकूलन गर्ने र दोस्रो, जलवायु परिवर्तनको निराकरण गर्ने। दीर्घकालीन समाधानका लागि जलवायु परिवर्तनको निराकरण नै उत्तम उपाय हुन सक्छ। यद्यपि तत्कालीन रूपमा जलवायु परिवर्तनसँग अनुकूलन गर्ने पनि समाधानको उपाय हुन सक्छ।
नेपाल लगायत सबै राष्ट्रहरूले गर्न सक्ने र गर्नुपर्ने पहल दुईटा छ जलवायु परिवर्तनको सामना गर्नको लागि। र पहिलो पहल भनेको जलवायु परिवर्तनसित अनुकूलन गर्ने र अनि दोस्रो पहल भनेको जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने।
जलवायु परिवर्तन विश्वकै जल्दोबल्दो समस्या हो भने अर्कोतर्फ जैविक विविधताको संरक्षण विश्वकै दायित्व हो। यसका लागि समस्या र दायित्वलाई स्वार्थभन्दा माथि उठी विश्वले सम्बोधन गर्न आवश्यक छ। क्यामेरा पर्सन निश्चल प्रजापतिको साथमा ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
Nepali खेलकुद क्षेत्रमा क्रिकेटले राम्रो फड्को मार्दै आएको छ। नेपाली खेलाडीहरू व्यावसायिक रूपमा विदेशी क्लबमा अनुबन्धित हुने क्रममा छ। नेपाल क्रिकेट सङ्घमा विविध समस्या देखिए पनि खेलाडीहरूको प्रदर्शनलाई भने उत्साहजनक रूपमा लिन सकिन्छ, जसको उदाहरण हो युवा क्रिकेटर सन्दीप लामिछानेको आइपिएलमा खेल्न पाउनु। आइपिएलमा उत्साहजनक प्रदर्शन गरेका सन्दीप स्वदेश फर्किएका छन्।
Hot News Express. Hot News Express.
पूर्वी नेपालको भित्री मधेसका साना सहरसँग जोड्ने वैकल्पिक राजमार्ग निर्माणले यति बेला तीव्रता पाएको छ। धरान गाईघाट सिन्धुली हेटौँडा जोड्ने वैकल्पिक राजमार्ग निर्माण कार्य धमाधम भइरहेको छ। आर्थिक स्मारक महत्त्वको उक्त सडक आयोजना निर्माण कार्यले तीव्रता पाएपछि स्थानीय समेत हौसिएका छन्।
Hot News Express.
भित्री मधेसलाई राजधानीसँग जोड्ने सबैभन्दा छोटो राजमार्ग निर्माण तीव्र गतिमा भइरहेको छ। राष्ट्रिय महत्त्व पाएको धरान गाईघाट सिन्धुली हेटौँडा मानिएको 134 किलोमिटर सडक 11 मिटर चौडाइको हुनेछ। वैकल्पिक मार्गको रूपमा हेरिएको यस सडक खण्ड कालोपत्रयुक्त हुनेछ। आयोजना 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कार्य जारी छ। विक्रमसम्म 2073 कार्तिक 22 गते निर्माण कम्पनी ZIIC Sharma लामा जेबीले 7 अर्ब 36 करोड 99 लाख 84 हजारमा निर्माणको जिम्मा लिएको हो। आगामी 2076 कार्तिकभित्र सम्पन्न गर्ने गरी ठेका सम्झौता भएको हो। सामरिक महत्त्वको रूपमा हेरिएको यस सडक आयोजना निर्माण कार्यले यस क्षेत्रका आम नागरिकमा समेत उत्साह दिएको छ।
अहिले हाम्रै प्रदेशबाट यो छोटो बाटो काठमाडौँसम्म पुग्ने भएको छ र समयमै उपचार प्रविधि चाहिँ पाइन्छ, के अरे पाइन्छ जस्तो लागिरहेछ। र यो बाटोले धेरै नै हामीले विकास पुर्याएको छ र यसले चाहिँ गाउँ गाउँबाट खेर गएका फलफुल अन्नबालीहरू चाहिँ यो सदरमुकामसम्म ल्याउने काम र गाउँबाट चाहिँ यो गर्नु सदरमुकाम र केन्द्रसम्म पुग्ने बाटो चाहिँ जोडिएकोले सहज भएको छ।
राजमार्गले उदयपुरको बेलका नगरपालिका, चौदण्डीगढी नगरपालिका, त्रियुगा नगरपालिका, उदयपुर गढी गाउँपालिका र कटारी नगरपालिकासँगै पूर्वी नेपालका भित्री मधेसलाई प्रत्यक्ष फाइदा पुग्नेछ। राजमार्ग सिन्धुलीतर्फ दुधौली नगरपालिका र कमलामाई नगरपालिका हुँदै हेटौँडासम्म पुग्नेछ।
उदयपुरको बसादेखि भिमानको सिन्धुलीको भिमानसम्म 135 किलोमिटर काम भइरहेको छ र उदयपुरमा तपाईँको लगभग बिजुलीको पोलहरू हटिसकेर अनि घरहरूको मात्रै समस्या अलिकता छ, त्यसको पनि मुआब्जामा गइसकेका छन्। अनि यसमा सब ग्रेड तयारी भएर सब बेसमा भइसकेको छ।
विभिन्न स्थानहरूमा सडकको sub grade, sub base, home pipe, slab culvert, masonry wall लगायतका निर्माण कार्य भइरहेका छन्। सम्झौताभित्र कार्य सम्पन्न गर्ने योजनाका साथ निर्माण कार्य अघि बढेको निर्माण कम्पनीको दावी छ। निर्धारित समयमै पूरा गर्ने लक्ष्य भएको कम्पनीले बताउँदै आएको छ। कम्पनीका अनुसार 1.5 वर्षमा करिब 35% काम सम्पन्न भएको छ। निर्माणाधीन राजमार्गको सुनसरी, उदयपुर र सिन्धुली खण्डमा सडक संरचना र पुल निर्माण गर्ने काम धमाधम भइरहेको छ। आयोजना कार्यालय अनुसार घर टहराहरूको मुआब्जा निर्धारण, वन क्षेत्रका रुख हटाउने कार्य र पुल निर्माण हुने स्थानहरूमा हुने ठूलो विवाद मिलान भएसँगै सडक निर्माणको कार्यले तीव्रता लिएको हो।
पूर्वी खण्डमा चाहिँ सब ग्रेड फाइनल गरेर सब बेस लेइङ गरेर बेस समेत साइडमा हामीले डम्प गरिरहेको अवस्था छ भने पश्चिम खण्डमा पनि क्रसिङ सेक्सनको काम सँगसँगै सब बेस लेइङ गरेर चाहिँ बेस चाहिँ साइडमा डम्प गर्ने काम भइरहेको छ। ओभरअल यो प्रोजेक्टको हाम्रो समयावधिभित्र सक्ने गरी नै लक्ष्य लिएर चाहिँ भौतिक प्रगति 30-35% हामीले हासिल गरिसकेका छौँ भने बाँकी कामलाई चाहिँ लक्ष्य अनुसार समयमै सक्ने गरी चाहिँ काम गरिरहेको चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
निर्माण कम्पनीको ढिलासुस्तीले समयमै निर्माण आयोजना पूरा नहुने समस्या भएको बेला धरान गाईघाट सिन्धुली हेटौँडा वैकल्पिक राजमार्ग निर्माण सन्तोषजनक नै छ। यससँगै सरकारले पनि भर्खरै मदन भण्डारी राजमार्ग नामाकरण गरी भित्री मधेसका जिल्लाहरू जोड्ने प्रस्ताव अघि सारेको छ। यसर्थ सामरिक महत्त्वको यो सडक निर्माणले अझै तीव्रता पाउने अपेक्षा गर्न सकिन्छ। ABC reporter Vidur Katwal, Udaipur.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। किरण देउजाले पोस्ट गरेका छन्, देशमा सरकार छ भन्ने अनुभूति भइरहेको छ। यी आजैका घटना। विराटनगरमा भारतीय फिल्ड अफिस बन्द गर्ने, गोरे भन्ने चुडामणि उप्रेती पक्राउ, मुगलिन नारायणगढ सडक छानबिन गर्न गृहमन्त्रीको निर्देशन, रेलमार्ग निर्माणमा काम सुरु, यस्ता समाचारका हेडलाइनले आशा जगायो। ओमकुमार थापाले पोस्ट गरेका छन्, गोल्ड डन गोरे पक्राउ परेपछि म त भरिया पो हुँ त भनेछ। भरियाले सनम शाक्यलाई करेन्ट लगाएर यातना दिई दिई किन हत्या गरेको रहेछ? जे होस्, गोरेको पक्राउले सुन तस्करीको जालोसम्म पुग्न प्रहरी सफल भएको छ। अब यो काण्डको कमान्ड गर्ने जोसुकै जुनसुकै तहको व्यक्ति भए पनि छानबिन गरेर कारवाही गरियोस्। श्रीप्रसाद देवकोटाले पोस्ट गरेका छन्, गोरे दाई भेटियो, संरक्षण गर्ने र साथ दिने काले दाईहरू पनि चाहियो सरकार, सुन तस्कर। एङ्ग्री बर्डले पोस्ट गरेकी छन्, महिनावारी भएकी मेरी आमाले माझेका भाँडा बाबाले सुनपानी छर्कँदै चोखो बनाउनुहुन्थ्यो, तर घाँटी र कानभर झपक्कै सुन लाएकी मेरी आमा महिनावारी हुँदा कहिल्यै चोखो भएनन्। समाजको लुकेको यथार्थ। किशोर सुवेदीले पोस्ट गरेका छन्, 33 किलो सुन गायब र सनम शाक्य हत्या प्रकरणमा प्रहरीले मुख्य योजनाकार मानेका चुडामणि उप्रेती गोरे पक्राउ परेका छन्। प्रहरी उच्च स्रोतका अनुसार उनी नयाँ दिल्लीबाट पक्राउ परेका हुन्। अब चाहिँ कति नेता कर्मचारी पुलिस फन्दामा पर्ने हुन् हेर्न बाँकी छ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।